यिनीहरूले फोटो सेसन गरेर गरेर हेर्नु गाइस। नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइस आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइस। आज चाहिँ साउनको 25 गते है गाइस, हाम्रो आमाको चाहिँ आजबाट बर्खी सुरु हुँदैछ। त्यही भएर चाहिँ आज म गुम्बामा छु गाइस है, गुम्बामा छु। अनि अब दिउँसैबाट सबैजना आइसक्यो, म चाहिँ भर्खर आउँदैछु किनभने सबै सामानहरू पठाउँदा सबैलाई तयार गरेर पठाउँदा अनि के भन्छ अरे आफू नै अब नुहाइ धुवाइ गरेर आउँदाखेरि चाहिँ यति बेला भयो। त्यही भएर चाहिँ म हजुरहरूलाई गुम्बामा देखाउँदैछु। अब छोरी र म तल के भन्छ जग्गातिर जान्छु अनि किचनतिर देखाउँछु है। हाम्रो चाहिँ के अरे अब आर्गुम सुरुको तयारी कस्तो हुँदैछ हजुरहरूलाई देखाउँछु है गाइस। हेर्दै गर्नु हाम्रो यो 3 दिनको के भन्छ अरे आर्गुम चाहिँ कस्तो हुँदो रहेछ हाम्रो कल्चरको हेर्दै गर्नु। त्यही माथि स्पेसली हाम्रो आमाको है। अब के गर्ने त, अब भिडियो किन बनाउनु भयो भन्नु होला हजुरहरूले, अथवा के गर्ने भिडियो बनायो भने मेमोरी हुन्छ, मन दह्रो गरेर पनि बनाउनु पऱ्यो, के गर्ने सबैजना अगाडि पछाडि भन्ने कुरा मात्र हो, तर जानु त सबैजना पर्छ नै। त्यही भएर चाहिँ गाइस मनमा ढुङ्गा राखेर भए पनि जस आमाको सम्झनामा भए पनि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु गाइस है। अब हेर्दै गर्नु, अब हिजो अस्तिको पहिलाको भ्लगहरू पनि हजुरहरूले हेर्नु नै भयो होला। अब त्यही भएर अर्को सुरु हुँदैछ गाइस है।
कतिवटा दिउँ? नानी कतिवटा दिउँ?
त्यो त दिनदिनै भन्नुपर्छ।
100 रुपियाँ, 100 रुपियाँ।
हँ?
10को छ, 10को 50को।
कतिवटा बान्दी हो?
चाहिँ सुत्छौँ है। अब आज सुते पश्चात सबै यो समय अनुसार हुन्छ हाम्रो। अब रातभरि पढ्ने भनेको पहिला बाउबाजेको पालामा हो, त्यो पनि रक्सी खाएर जाँड खाएर होस पुरै गुमाएर न त ध्यान छ त्यो समयमा। अब त्यो समयमा अब त्यो परिस्थिति त्यो समय अनुसार त्यस्तै हुन गयो। अब धेरै गल्तीहरू हुन गयो। त्यो खालको प्रथाहरू अझै पनि कति लामाहरूले अप्नाएको त्यो खालको त्यो प्रथा अझै पनि अगाडि बढाइरहेको अवस्था छ। बिचरा बस्ने कर्ताहरू भोकभोकै हुन्छ, बिचरा कर्ताहरूलाई कति गाह्रो छ। अब कर्ताहरूलाई पनि बिचरा हेर्नु पर्यो, फेरि आफ्नो चाहिँ समय अनुकूल मिलाउनु पर्यो, आफ्नो रोग त्यो पनि हेर्नु पर्यो।
ल गाइस हाम्रो दिदीको चाहिँ साडी पट्ट नसमातेको भएर साडी पट्ट समात्दैछ।
ल त्यहाँ अब त्यो गर्नुहोस्, ल अब त्यस ल त्यहाँ
तपाईँहरू के गर्नु आएको?
छोरी पुरानो भइसक्यो।
छोरी त लैसो त अब।
यस्तो हो क्या, यो सुब्बा, यो कार्यमा चाहिँ मैले अहिलेसम्म यस्तो सोरानी लाएको थिइनँ। आज मैले सोरानी लगाएको हजुरलाई भनेर तपाईँहरूले दिने हो, पाल्नु दिने हो, यता दिने हो।
अब के भन्ने? शिवकमल?
तपाईँको छोरी
छोरीको नाम त
मनमाया गुरुङ।
यो चाहिँ तपाईँ जिम्मामा र के भन्ने अब? राम्रो राम्रो छ, राम्रो।
गोत्र के अरे गोत्र पनि भन्ने हो र?
मारे
तपाईँहरू के अरे गोत्र भन्नु।
पाप पाले
पाले पुग्ने भनेर।
अब हजुरको के गोत्र भन्नु नि त।
होइन? अनि अरू के सुम्दियो
आज दिन सोध्यो सबै।
होइन, म यो गोत्र मैले आज मेरो छोरी
भनेपछि मेरो गोत्रको छोरी चाहिँ तपाईँको गोत्र के हो?
साट्यो।
भन्नुहोस्, गोत्र नाम भन्नुहोस्।
गोत्रको नाम भन्नु न।
हाम्रो के अरे
ल, मेरो कौशल गोत्र
हो, आदि गोत्रको छोरालाई
सारिदिएको छ र मारे पाप पाले
हो, त्यसरी दिनुपर्छ क्या।
गोत्र त दिनै पर्छ।
है, राम्रो गर्नुपर्छ। ल भयो, ल यो
वाह वाह,
भयो, अब साट्नु त अघि नै साट्ने होइन र?
के गर्ने अब?
फेरि साट्ने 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 साट्ने।
साट्ने हो। सुनाउनु बाबु एउटा। साट्ने ल, त्यो पनि साट्ने होला नि।
भन्यो भन्यो भन्यो।
भयो, भयो त होला नि त अब, होइन?
ल ल
हजुर,
ल ल के गर्ने?
एकछिन भयो नि कमेडी भयो।
के अरे? त्यहाँदेखि चाहिँ मेरो रोटी। चपाउन सक्नु भएको त तपाईँहरूले? व्यवस्थापन चाहिँ एकदम राम्रो छ गाइस। यो रुम सुत्ने रुमहरू पनि छ यहीँ। होइन, रातिको हाम्रो गुम्बाको भ्यू यहाँ चाहिँ ब्याडमिन्टन खेल्छ बिहान बिहान। हो, त्यहाँ तास खेलेर बसेको रहेछ हौ पूर्वपट्टि त। अब हाम्रो पाहुनाहरू सुतेको भिडियो देखाउनु पऱ्यो। म थिएँ सुत्दै हिँड्नु न। कतिजना लाउनु भयो? कतिजना लाउनु भयो? ए म कोठा देखाउनु पऱ्यो, हाम्रो गुम्बाको व्यवस्थापनको कोठा देखाउनु पऱ्यो। रुम ए मजाले रहेछ, एक कुन्टा सर सुत्न मिल्ने है, एक कुन्टा आनन्दले जोडी जोडी सुत्न पर्ने। अनि को हो नि त्यसरी पुरा भिड हाम्रो बुहारी नानीहरूले भिडमा आउँछ मुख चोपेको त्यहाँ। मैले भिडियो मारिसक्यो। बाई बाई, गुड नाइट बुहारी नानी, गएको म अब घर। बाई त भन।
बाई बाई, तास खेल्न गएँ।
ए तास खेल्न गयो अरे माइजू चाहिँ। ए मेरो भान्जी आएकोमा thank you. टालेर। ए
The next day.
तपाईँहरूले जो जोलाई चाहिँ अब तपाईँ घरको विशेष गरी कर्ताहरूलाई एकदमै ठुलो कर हुन्छ होइन, गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब हाम्रो घर परिवार हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब धेरै पटक नसके पनि तपाईँले चाहिँ एकदमै भित्र मनमा चाहिँ शुद्ध मन, विशुद्ध मनको भावनाले दया माया करुणा धेरै जाने भएको कारणले गर्दाखेरि हामीले सबैजनाले तपाईँ हामी लामा गुरुहरूदेखि लिएर घरको कर्ताहरू इष्टमित्रहरू सबै मिलेर चाहिँ शान्तमय वातावरण उत्पन्न।
फोटो बनाउँछु है म। हाम्रो आमाको ठुलो चाहिँ दाइ हुनुहुन्छ। टिफिन कहाँ राख्यो? हजुरहरूको ड्युटी। सबैजनालाई नमस्ते। खाना खाँदै हो आमा? ऐ खाएको थिएन तपाईँ मम्मीसँग? मम्मी चाहिँ कोसँग खाएको त? ए हेलो मेरो माया, धन्यवाद आएकोमा। टुन्ना खाऊ है, पेट अलिक फुल्लाऊ, फुट्नु नि पर्छ। खायो? के खानुहुन्न? खायो नि? खै त हाउडी? हो एकछिन म उता गएर है त। म भोलिबाट अरे के? किन हाँस्या? होइन खै लुङ्गी कहाँ गयो? दुईजनाको लुङ्गी कहाँ गयो? माइजूहरू दिदीहरू टुन्ना खानु नमस्ते। हाम्रो ओहो ड्युटी त गुड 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 एकदम है। हाम्रो भदैलाई अलिक धेरै हाल्यो है, दुइटा भदैलाई।
बुढीको लागि हो। दाइ खै त अर्को दाइ। ओहो जेरी पङ्खा नरहेछ क्या यहाँ, काम गर्ने ठाउँमा त्यही एउटा मात्र रहेछ है। ए हो, हेर्नु गाइस जेरी हाम्रो यो टिफिन ल्याएको थियो यहाँ। टिफिन कहाँ राखिदिनु भयो? भित्र राखिदिनु भयो? ए हस्, thank you. ल हाम्रो क्रियापुत्रीहरू खाना खाँदैछन्, बाबाहरू दिदीहरू त अहिले खान्छ अरे। दिदीहरू त अहिले खान्छ। म खान्छु अब। बाबुहरू र नानीलाई ल्याइदिन्छु म पहिला, अनि त्यसपछि ल ल के हो नि स्कुल पठाइदियो भने नत्र कहाँ त्यसले दिन्छ त। अब 3 बजे लिएर आउँछ अनि ढुक्क हुन्छ भरेसम्म। नानी आयो। मम्मीहरू भेट्नुभयो? मम्मी भेट्नुभयो? धन्यवाद। नमस्ते। हाम्रो दाइ आउनु।
नमस्ते फुपू, नमस्ते। फुपू नमस्ते। मम्मीहरू चाहिँ कुरा कुरा रे सबैजना मेरो दिदीबहिनीहरू सब आएछ गाइस है। ल के भन्छ अरे ल, यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ सेर्का गुरु सेर्का टोलीलाई दिनको लागि। यहाँ फुल राख्नु पर्दैन बिचमा। हाम्रो मम्मी गुरु, हाम्रो चाहिँ हाम्रो मम्मी हो गुरु फेरि। हाम्रो गुरु होइन त तपाईँ होइन, कस्तो कुरा गरेको होला। ए हजुर। अनि बाहिर लगेर गाड्दै। आने हो चने आने। ए म त आमाले त्यहाँ गाड्न लगाइसक्यो कि गाउँबाट सुषमाको आमा भयो, मेरो ठुलो फुपू, मेरो कान्छी आमा, मेरो बहिनीहरू, ऊ चाहिँ गैँडाकोटमा भाउजू। यो चाहिँ छोरी टोलीको। मेरो छोरीहरू गायब, मम्मी र छोरीहरू देखेन। छोरी डान्स गर न, मामले भिडियो बनाउँछ, गर न, केही हुँदैन। मेरो छोरीले डान्स गर्न ट्राई गर्दैछ गाइस। यहाँ फ्यामिली चाहिँ हेरिरह हाँसेर, बाउहरू चाहिँ बाउहरू हाँसेर हेर्ने, छोरी डान्स गर्ने।
किचनमा दाइ नमस्ते, खानुभयो? खानु है, बेला भएको छैन अलि। ल खाऊ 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 है।
नानी
हो हो म जान्न। हो र, चिसो भयो होला है, चिसो हो यहाँ चिसो भइसकेछ त। ए अँ त्यही त।
कस्तो मजाले
ए छोरी पनि रहेछ त, कहाँ लुकेको थियो त अघि नै? मुख छोपेको होइन यसले छोरी। यस्तो मुख छोपेको। ल ए यहाँ नमस्ते, जिउ चाहिँ गर्नु है ल। ओ उतापट्टिको कान्छी बुझ्यो, अनि यता बुझी चिन्नु भयो सिमी छ्यामाको मम्मी, यतापट्टि बिचको सिमी छ्यामा मम्मी, अनि छ्यामा मम्मीको बहिनीहरू 1 2 3 दिदी हो यता चाहिँ, यता तिनवटा चाहिँ मम्मीको कान्छा बाबाको छोरी, मतलब तिम्रो सुरेश काका छ नि, सुरेश काका छ नि ड्याडीको भाइको, त्यस्तै मम्मीको काकाको छोरी, तिनजना ठुलो मम्मी। अब सेर्कना तुरेको अब गयो सबै, बाई बाई। बाबु पानी खाँदै गर है, चप्पल उल्टे भयो त्यही अहिले खोक्यो भने के गर्ने? मम्मीले खोक्यो भने मेरो छोरा होइन है, मेरो छोरा होइन है, तिमी खोक्यो भने है, मेरो छोरा होइन है। चिसो नभए पनि तिमी गुल्यो भने खोकिहाल्छ नि। सेर्का टोली अब जान लाउनु भयो। ज्ञानको बोतल कहाँ? अनि खै तिम्रो युनिफर्म? अनि चेन्ज गर्नुको कारण त्यत्रो पैसा हालेर किनेर चेन्ज किन गरेको? ल देखा हामी दुइटाको युनिफर्म देखा नि त सेम।
तेरो यो म्याचिङ गरे नि त अहिले।
के हो बुढाबुढी देख्दा? के छ हालखबर त्यस्तो? तिमी फरेभर तन्दुरी भइरहने अमित?
म त स्टिल ह्यान्डसम हो।
स्टिल फरेभर ह्यान्डसम भन न, स्टिल नभन, forever.
The next day.
Hello नमस्ते एन्ड गुड मर्निङ गाइज। आज हाम्रो चाहिँ आमाको चाहिँ के भन्छ अरे यो आरघुमको लास्ट डे हो। त्यसको लागि हामी फेरि बिहान बिहानै उठेर गुम्बा आएको छौँ गाइज। अब सबैजना यहीँ बसेको, म र मेरो देउरानी चाहिँ घरमा गएको बच्चाहरू लिएर, त्यही भएर चाहिँ हामी बिहान बिहानै गुम्बा आएको छ गाइज। हेर्नु गुम्बा लोसारमा कति मान्छे प्याक प्याक हुन्छ, अहिले कति शान्त छ। फोटो पनि हानिदिइहाल्नु पऱ्यो गुम्बाको। ओ छोरी र आसेन र उ त्यो कहाँ गयो फेरि? आसेन कोही छु? बत्ती बाल न। अहिले ठ्याक्कै खाजा खाने टाइम भयो, गुरुहरू खाजा खान जानु भयो कि, अब चाहिँ कन्टिन्यू पढ्ने। मामाहरू त कतिखेर आउने त? मामाहरू उ त्यो नि आउने रे, के अरे यतापट्टिको मामा काका?
भन्नाले यो कुराहरूलाई बुझिन्छ, यज्ञ कसरी बनाउने, भैलोहरू कसरी उठाउने, अनि यहाँ ठाउँहरू मिलाउने, अनि धेरै कुराहरूको आफ्नो घरको मान्छेहरूको आफ्नै तयारी हुन्छ, अनि लामा गुरुहरूको आफ्नै तयारीहरू गर्नुपर्ने भएकाले गर्दाखेरि हामीले स्वर्गीय ज्ञानुमाया गुरुङ आमाको अस्ति चाहिँ हामीले तयारी मात्रै गरेको है। अनि तयारी गर्दाखेरि पनि अब बेलुका समयमा हामी खाली थियौँ र केही घन्टा चाहिँ हामीले यत्तिकै खाली बसेर बिताउनुभन्दा अनि 108 बत्ती बालेर शान्तिको पाठहरू गरेर अनि उहाँको चाहिँ हंस आत्मालाई चाहिँ हामीले चाहिँ सान्त्वना दिने भनेर हामीले चाहिँ यहाँ 2 घन्टा जति हामीले सबै घरको कर्ताहरू
माइजू आइपुग्नु भयो। केमा आउनुभयो तपाईँहरू? मतलब कसले लिएर कान्छा मामाले? ए भइहाल्यो नि त। सबैजना। हावा गर्मी खोइ त मामा, कान्छा मामा त 5 वर्ष लाग्यो। तिमी कहाँ आएको? एक्लै हिँडेको तिमी त्यसरी? ओ बाजे सबैले नमस्ते गर ल। नमस्ते दाइ, नमस्ते। आफै दिदी नमस्ते। मम्मी तल हुनुहुन्छ, हाम्रो दिदी नै आउनुभएछ त। एक्लै आयो दिदी?
उता पनि जाने भनेर आयो।
कता उता?
चितवन जानु।
चितवन भन्नाले उता उत्योमा? ए ल पर ओ मम्मी ल सबैजनालाई नमस्ते।
हेलो
नमस्ते।
खै शोभा होइन?
ल हाम्रो पार्टी खाना खाँदै। हेलो गाइज, मलाई ड्राई फ्रुट ल्याइदियो।
मेरो छैन के, मेरो उता
अनि सोलामीलाई भनेन?
सोलमी नोट कमी रे।
हो, त्यो स्याहार गर्ने बेलामा यो राखेर त्यो टाइम उयोमा राखेर सुई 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 हुन्छ भनेर।
काम छ रे। उसको पनि छैन रे, उसको पनि छैन रे।
सोल्टिनी अस्ति त तिमीले झिलिक्क देखाएर आएको थियो, पछि बोल्छु भन्दा भन्दा त फुत्किसकेछ।
कोक जस्तो देखेछ।
के हो त त्यो?
के हो त नि यो?
साना मामाले हुन्छ हुन्छ ल। मेरो मामाले है सल्लाह हुँदैछ मेरो मामाको फ्यामिली। ऊ त्यो धुप बाल्दियो। मेरो मायाहरू आएको छ। त्यहीँ बाल, त्यहीँ बाल, ऊ त्यहाँ बाल। चढाइनुपर्छ। लिनु न एउटा जेली, रोटी लिनु हुन्छ त, रोटी। के झिल्नु? जाऊ तर्फबाट ल, त्यहीँ राख, उता राखिदेऊ। हात धुने।
बललाई यसो बनाइदिनु पऱ्यो क्या।
मामाले मलाई पुरा छाता उडाउनु आउनुभएको, धन्यवाद हाम्रो मामालाई। हाम्रो यहाँ ज्वाइँहरू, घरको ज्वाइँहरू।
त्यहाँ उसको भाँडामाथि नदिनु, यस्तो साइडबाट दिनु।
खाना हाम्रो आमाको लागि अब यो।
अब सिमी भएर जानुभयो उहाँ।
हो नि। ओ यो पनि के भन्छ यसलाई, जलाउन लिएर आउनुभयो। यो पनि यहीँ हाल्ने हो गुरु?
अनुहारभरि।
यो नि हाल्ने हो। हेलो, हेर न मम्मीलाई नहेरेको।
तिम्रो नाम के हो?
बाबु।
को बाबु हो तिमी? कसको बाबु? कसको बाबु हो?
मम्मी बाबु।
मम्मीको बाबु हो? होइन होला, तिम्रो बाबाको बाबु होला तिमी त।
मम्मी बाबु। मम्मी बाबु।
होइन, बाबाको बाबु होला।
मम्मी बाबु।
हाम्रो आमाहरू मम्मीहरू आनन्दले बसेको नि। हेर्नु मुख हेर्नु न, आइसक्रिम खाएर भुत जस्तो बनायो मुख। त्यो ह्यान्डसेक गर बाजुलाई, नेप्रिन्छ नि उता फेरि। ऊ यता हेर, के हुन् के हुन्? बुजुलाई नमस्ते खै गरेको? यता बुजुलाई। सबैजना आउनु भएको छन्, मैले भिडियो बनाउँदै। फोटो सेसन गरे गरे यिनीहरूले राम्रो राम्रो। मेरो छोराहरू कति ह्यान्डसम देखेको। यिनीहरूले फोटो सेसन गरे गरे हेर्नु गाइस। ओइ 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 लुकेको हेर्न, त्यो लुकेको लुकेको हेर्न, लुकेको यस्तो गरेर देखाउँछ बुहारी नानीलाई, भाइ बुहारीलाई।
खै बाबु नै आएर
डुक्रा त बोराभित्र हालिदियो हो। तुसी देखाउँदैन, नचाउँदैन।
कहाँ नजाउँदै, त्यस्तो छैन नि त।
अब यो कहाँ लिएर जाने?
त्यो उता
नारायणतिर। ऊ त्यो पनि ज्वाइँहरूको अरे।
त्यो अहिले उ गर्दैछ।
ए गाउँको लामा भएर नचाउँथ्यो, यहाँको लामाले पोरामा हाल्यो। अब लिएर जाने। ल गाइस, अब सिद्धि होला अलमोस्ट।
ल ल, एकछिन।
के भयो तिमीहरू बाउ छोरी? म आउँछु। मुझे चक्कर आ रही है। फुपू फुपू फुपू। आम्मा गर,
Good boy. First boy, please, please, little one, okay? Just
जिउ गर, जिउ गर। ल पूर्ण उता जा, खाली आलु।
त्यो
खाली।
सबै छ।
केटाहरू।
खै त गिलासै छैन।
तिमी पनि चोखाएको?
यसो खाएको जस्तो गर न।
ओइ अहिले त नखाए, उनीहरूले चोखाइदिन्छ।
होइन, खानु थियो क्या त्यो
हेलो हेलो हेलो, कहाँबाट पायो? खोइ त दाइको?
खोइ दाइको यता छ।
कहाँबाट कहाँ ल्याएछ र? ए 25। यस्तरी पो राम्रो चाहिँ देख्दो रहेछ। खिच्दैछ।
मम्मी चाहिँ खै त हाम्रो मम्मी। ए उहाँ रहेछ मम्मी। ड्याडी। अनि हामी यति चारजना। त्यो माला नि छैन मम्मी। माला नि छ।
बोरा लगाइदिउँ। पुरा के?
तपाईँ दर्लामी होइन?
हँ?
तपाईँ दर्लामी हो कि के हो? कुन गुरुङ?
दर्लामी?
तपाईँ कुन गुरुङ हो?
म के हो थाहा छैन। तपाईँ दर्लामी हो भन्छ। तिमी के हो?
लामा? ए म के थाहा त?
तिमी के हो त?
म त्यही दर्लामी।
दर्लामी दर्लामी बिहा गर्छ। बोजूको काम भ्यायो। के मिलेर दिइरहेछ त? हँ?
पानी पर्छ क्या बाटो?
राम्रोसँग जानु, फोन गर्नु त्यसो है। आमा बाई।
सधैँ सुख शान्ति प्राप्त गर्नु, रोग सब।
दिदी गयो है हामी।
तेजमा।
हातले छुनु रे। सबै जानु भइसकेछ। बाबा आशिष दिने रे क्या बाउले।
एकैचोटि दाइ। यहाँ भान्जीलाई होइन, यसो हो, यस्तो हो, हाम्रो चाहिँ बाटो टुट्यो भन्ने कुरा हुँदैन कहिले पनि। मेरो दिदी पहिला गएको होइन, कहीँ गएर चाहिँ अर्काछेउमा यस्तो भएको होइन, उसको कालगतिले बितियो। तर मेरो सन्तान छ, मेरो भान्जा भान्जी सबै मेरो जान परिवार छ। भोलि मामा भनेर तपाईँहरू पनि हाम्रो छेउमा आउनु पऱ्यो, मेरो भान्जा भनेर हामी पनि आउँछ। यस्तो हो है दोहोरी हो कुराहरू चाहिँ। त्यस्तो हुन्छ। बाटो टुट्यो भनेर तपाईँहरूले चाहिँ हामीलाई पनि त्यस्तो गाह्रो गोडा मान्नु पर्दैन, हामीले पनि त्यस्तो गाह्रो गोडा मान्नु हामीले पनि मान्दैन। हो यस्तो हो। ल होइन है, गाह्रो गोडा त्यही पनि मान्नु पर्दैन। मेरो तिन भाइ भन्छ छ। ल तपाईँले पनि अब जस्तै आज सुन्नुहोस्, आज हामी नराम्रो काम, अब नराम्रो काममा आउनु नपरोस्, राम्रो काममा मात्रै आउनु परोस् भनेर आशिष दिने हो, यसरी दिने हो राम्रो।
खोइ तेजमाया कहाँ गयो? तेजमाया बोलाउनु।
यो उयो गरेर फिर्ता गरिदिनु।
बिस्तारै भन्छ। त्यहाँ होइन कि त्यो छोरीहरूको लागि हो त्यो एउटा।
त्यो छोरीहरूको लागि हो कि एउटा? कान्छा त्यो यता गर, छोरीहरूको लागि हो तामा। हैट, कहिलेबाट पण्डित भयो के काले? लाल लामा कान्छा ज्वाइँ हो, शुद्ध हो।
हाई।
दिदी हाई गरिदेऊ, दिदीलाई हाई गरिदेऊ। कान्छो लोक दिदी हाई गरिदेऊ, दिदी हाई गरिदेऊ।
निन्द्रा लाग्छ क्या हो?
मामा छ त्यहाँ नजिकै आउन, भोलि कुन मामा चाहिन्छ कुन मामा चाहिन्न भन्ने कुरा कसलाई थाहा हुन्छ र? र आखिरीमा हाम्रो चाहिँ बुढा मामाले भनेको तपाईँहरू पालासम्म चाहिन्छ है।
बना।
फस।
हाम्रो दिदीबहिनीहरू छोरीबेटीहरू। ल सिद्धियो अब। फिनिस। ल गाइस, सब सामान लोड गरेछ अहिले। अब चाहिँ कहाँ गएर आउनु भए हो? जाने होइन? सामान त के साह्रो। ल अब हामी चाहिँ घरतिर हिँड्यो गाइस। यति भन्दै हाम्रो यो भ्लग अथवा यो हाम्रो आमाको यो आर्गुङको कार्यक्रम सिद्धियो। कस्तो भयो कमेन्ट गरिदिनु होला। हाम्रो गुरुङ कल्चरको आर्गुङ। अस्ट्रेलियाको जङ्गलबाट आएको मङ्कीहरू बाइक चढ्न नपाएको पुरा चारजना बाइक झुन्डेर बसेछ होइन त। यो भ्लगबाट बाई बाई भन, अब यति नै नमस्ते भन, राम्रोसँग भन न, अब यति नै नमस्ते भन। ल गाइस, अब हाम्रो यो आर्गुङ कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला गाइस। यति भन्दै गाइस मेरो यो भ्लगबाट चाहिँ अर्को भ्लगसम्मको लागि बाई बाई गाइस।